जीवनमा सन्तुलन आवश्यक छ, सबै कुराको सन्तुलन। सम्पन्नताको कुरा गर्दा पनि बाह्य सम्पन्नता जति आवश्यक छ, आन्तरिक सम्पन्नता, मानसिक सम्पन्नता, अन्तसको सम्पन्नता पनि त्यति नै आवश्यक छ। तपाईलाई तृप्ति, सन्तुष्टि, आनन्द तब प्राप्त हुन्छ जब तपाईँ अतिहरूबाट बच्नुहुन्छ, एक्सट्रिमबाट बच्नुहुन्छ। जीवनको मध्य बिन्दुमा जब तपाईँ स्थापित हुनुहुन्छ, तटस्थतामा जब स्थापित हुनुहुन्छ, तब तपाईलाई जीवनको परिपूर्णताको अनुभूति हुन्छ। बुद्धका जो विशेष शिष्यहरू, मुख्य अनुयायीहरू जो हुनुहुन्थ्यो, उहाँहरूले बुद्धका समस्त शिक्षाहरूलाई उनको महानिर्वाणपछि व्यवस्थित गर्नुभयो, सङ्ग्रहित गर्नुभयो र सावधानीपूर्वक त्यसलाई सङ्कलन गर्नुभयो र ती सङ्ग्रहहरूलाई त्रिपिटक भनेर भनिन्छ। यही त्रिपिटकमा धम्मपद सबैभन्दा प्रिय शास्त्रहरूमध्ये एक हो। धम्मपदका प्रत्येक श्लोकहरू ऐना जस्तै हुन्, जसले हामीलाई बाहिरी संसारसँग होइन, आफ्नै भित्री संसारसँग परिचित गराउँछ। हामीले जुन बुद्धको व्यक्तित्वमा सबैभन्दा महत्त्वपूर्ण आयाम छ, उनको बुद्धत्वको आयाम, इनलाइटनमेन्टको आयाम हो, त्यो आयाममा फोकस गर्नुपर्ने समय आएको छ साथीहरू। पर्सनालिटी डिसअर्डरहरू क्रिएट गर्छ यसले। पर्सनालिटी इन अर्डरमा कहिले आउँछ त? एउटा प्रपर एउटा व्यवस्थामा पर्सनालिटी कहिले आउँछ त? उनले चेतनाको त्यो शिखरलाई कसरी छुनुभयो, त्यो कुरा, त्यो प्रक्रिया हामीले बुझ्नु अत्यन्त आवश्यक छ। त्यसैले मेरो इन्टेन्सन यो धम्मपदबाट तपाईहरूलाई त्यो बुद्धको जुन बुद्धत्वको अनुभूति छ, त्यो अनुभूतिको बारेमा चर्चा गर्ने, त्यसलाई बुझ्ने प्रयास गर्ने, एउटा नयाँ ढङ्गबाट, एउटा नयाँ शैलीबाट हामीले बुद्धलाई अप्रोच गर्नुपर्ने समय आएको छ। एउटा खरायोको कथा छ, त्यही खरायो जस्तै हालत छ के मान्छेको। बुद्धले त्यो कुरा रियलाइज गर्नुभयो। मेरो स्थिति भनेको, मान्छेको स्थिति भनेको त त्यही खरायो जस्तो स्थिति रहेछ नि। त्यो के हो त खरायोको कथा? कि सायद जसरी अहिलेसम्म एउटा भयको स्थितिमा, डरको स्थितिमा मृत्युलाई बुझिएको छ, हामीले बुझेअनुसार चाहिँ मृत्युको वास्तविकता छैन। सायद मृत्यु एउटा भ्रम मात्रै हुन सक्छ। संसारमा सबैको डेस्टिनी भनेको मृत्यु। त्यसबाट आफ्नो आँखा बचाउने, ध्यान त्यसबाट हटाउने भन्दा पनि एकचोटि त्यसको रहस्य तपाईँ बुझिहाल्नुभयो भने त्यसपछि तपाईँको जीवनमा मृत्युको डर नै रहँदैन कि। सोच्नु न, कस्तो साहस तपाईँको हृदयमा जागृत हुन्छ होला जब तपाईँको